के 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 सौदाहरू राख्नुहुन्थ्यो नि, खेचरिङ बेचरिङ मिठाईहरू के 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 राख्नुहुन्थ्यो, चलाकी हुनुहुन्थ्यो उहाँहरू चाहिँ। सिक्किमबाट पहिला मणिपुर गएर फेरि फर्केर आएर यतै बस्नुहुन्थ्यो हो। गोमा चाहिँ खस्नुभएछ। एकपल्ट चाहिँ हामीलाई यहाँ आउँदाखेरि चाहिँ फ्रुट जुस दिनुभएको थियो गोमाले, यहाँ दोकान थियो हो। खस्नुभएछ, म त थाहै थिएन हो। यहाँ रहेछ हेर्नु नि पर हाम्रो कुकुर हिँडिहालिस् त पनि बेन्जे, हेर्नु नि यहाँ आएछ। प्रायः इस्कुसमा तपाईँहरूकोतिर लाग्यो लागेन, हाम्रोतिर चाहिँ टासिङतिर चाहिँ इस्कुसको यस्तो पत्ताहरू पहेँलो पहेँलो भएर मऱ्यो है, राम्रो फलेन पनि, रोग लाग्यो क्या यसपालि। तर यता चाहिँ राम्रै रहेछ। ऊ माथि माथि घारी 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 कुद्दैछ बेन्जे। पहिला हामी चाहिँ अझै पनि धान रोप्दै रहेछ यहाँनिर, यहाँ खेत छ यहाँ तल, अनि चाहिँ त्यहाँ चाहिँ सेवाने कोमा हेर्नु कोमा तक्कडै हुनुहुन्छ, चारो काट्नु हुँदै रहेछ। यहाँ कोमालाई भेट्न आएको हामी चाहिँ। हेलो वान्स एगेन welcome सबैजनालाई। म चाहिँ साक्यौँ अम्लोकमै छु मामा घरमा। अनि म चाहिँ अहिले मेरो कोपाको बातमा चाहिँ एकजना हुनुहुन्छ एकदमै वृद्ध, हाम्रो कोमा पर्छ, के पर्छ अहिलेबाट भन्छ है। माथि रहेछ कोपा चाहिँ फेरि, ए घाँस कटाइ कोमा घरमा हुनुहुन्छ होला नि, एकछिन कोमालाई भेटिराखेर चाहिँ जाउँ भनेर नि। हजुर कोपा। अन्त यहाँ चाहिँ हामी अम्लोकमा छौँ। अन्त अगाडि अगाडि निनी हुनुहुन्छ, म जाँदैछु पर कोमा। कति कति भन्यो, 90 91 या कति वर्ष पुग्नु भएको अरे है निनी। हाम्रो कोमा कोपा भन्दा चाहिँ कान्छो कि जेठो? एक वर्ष कान्छो। अन्त चाहिँ एक वर्ष मात्रै कान्छो। कोपाको बादमा चाहिँ उहाँ सबसे हाइएस्ट होला। मणिबाउ कोपा भन्दा पनि जेठो सबसे भनेपछि हाम्रो लुङ्गुनहरूको फ्यामिलीमा चाहिँ सबसे कोपाको बादमा चाहिँ सेकेन्डमा आउने है। उहाँ कोमालाई हामी भेट्नु जाँदैछौँ। यहाँ माथि चाहिँ कोमाको छोरा हुनुहुँदो रहेछ हो। खासै मेरो चाप कोमा होइन, उहाँको छोराहरूलाई नै बाजे पर्छ भनेपछि उहाँको छोराहरूलाई नै बाजे पर्छ भने राईले चाहिँ त्यसो भन्छ नि होइन। त्यहाँदेखि उहाँको आमा बाउलाई चाहिँ चाप भन्छ, चाप कोमा भन्छ नि त है। मेरो निनीकै कोमा पऱ्यो नि त हो, भने मेरो फुपूकै कोमा पऱ्यो भनेपछि चाहिँ मेरो चाहिँ चाप कोमा हुन्छ नि त हो। अन्त चाहिँ भेट्नु जाँदैछौँ। यहाँ हेर्नु न कोदो फलेको रहेछ मजाले। को यति साह्रो मेहनती हुनुहुँदो रहेछ है। यो अर्ग्यानिकको, यसलाई चाहिँ हामी कोदो भन्छौँ है। यो चाहिँ एकदम दामी हुन्छ। यसको जाँड पनि खान्छ मान्छेले, अनि पिसेर चाहिँ खाना पनि खानु सकिन्छ। यसलाई चाहिँ के भन्दाखेरि चाहिँ लिभरको लागि चाहिँ एकदमै दामी अरे। यो चाहिँ लिभर पलाउँछ अरे यसको माम खाँदाखेरि चाहिँ, खोले खायो भने चाहिँ। उपरदेखि आएको। अन्त आज चाहिँ म फर्किनु पर्ने छ नि त, त्यो कारणले चाहिँ भेटिराख्नु पर्यो भनेर नि त है। कोपादेखि बादमा चाहिँ उहाँहरू आउनुहुन्छ नि त, त्यो कारण चाहिँ। पहिला यो बाटो चाहिँ हामी मामा घरमा बस्दाखेरि पहिला चाहिँ यो ठाउँमा चाहिँ एकदमै पानीको दुःख थियो। यो बाटो चाहिँ सानो हामी जर्किनमा पानी बोक्थ्यौँ नै। ऊ पर म अहिले देखाउँछु है, पर त्यहाँ बलेबाउ बाजे भन्ने हुनुहुन्थ्यो, उहाँको घर छेउमा चाहिँ धारा थियो नि त, कुवा थियो, त्यहाँबाट हामी पानी बोक्थ्यौँ है। यही बाटो भएर कुद्थ्यौँ हामी चाहिँ। अब चाहिँ अहिले चाहिँ प्रशस्तै रहेछ पानी। एकजना कोमा हुनुहुन्थ्यो, कोमा पनि खस्नु भएछ। के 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 सौदाहरू राख्नुहुन्थ्यो नि, खेचरिङ बेचरिङ मिठाईहरू के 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 राख्नुहुन्थ्यो, चलाकी हुनुहुन्थ्यो उहाँहरू चाहिँ। सिक्किमबाट पहिला मणिपुर गएर फेरि फर्केर आएर यतै बस्नुहुन्थ्यो हो। कोमा चाहिँ खस्नु भएछ। एकपल्ट चाहिँ हामीलाई यहाँ आउँदाखेरि चाहिँ फ्रुट जुस दिनुभएको थियो कोमाले, यहाँ दोकान थियो हो। खस्नु भएछ, म त थाहै थिएन हो। अन्त हामी चाहिँ जाँदैछौँ है अहिले अम्लोकमा। यहाँ हेर्नु न मौरीको डोर। ओ बेन्जे यहाँ रहेछ हेर्नु नि पर हाम्रो कुकुर हिँडिहालिस् त पनि बेन्जे, हेर्नु नि ऊ यहाँ आएछ। अन्त चाहिँ यो चाहिँ हामी जाँदै गरेको कोमालाई भेट्नु जाँदै गरेको भ्लग रहेको छ। बातमा बात मार्दै गरेको पनि म अपलोड गर्छु है, किनभने लामो हुन्छ होला नि त है। यहाँ हेर्नु न इस्कुसको खेती, यहाँ चाहिँ एकदमै मेहनतीहरू छ है यो साक्यौँमा चाहिँ। हाम्रोतिर चाहिँ प्रायः इस्कुसमा, तपाईँहरूकोतिर लाग्यो कि लागेन, हाम्रोतिर चाहिँ टासिरिङतिर चाहिँ इस्कुसको यस्तो पत्ताहरू पहेँलो पहेँलो भएर मऱ्यो है, राम्रो फलेन पनि, रोग लाग्यो क्या यसपालि। तर यता चाहिँ राम्रै रहेछ। माथि माथि घारी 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 कुद्दैछ बेन्जे। पहिला हामी चाहिँ अझै पनि धान रोप्दै रहेछ यहाँनिर। यहाँ खेत छ यहाँ तल, अनि चाहिँ त्यहाँ चाहिँ पानीको कुवा छ है, त्यहाँ हामी पानी लिनु जान्थ्यौँ पहिला। बेन्जे बेन्जे ए पर पुगेछ नि नि। अहिले भेट्नु जाँदै गरेको चाहिँ 90 या 91 वर्ष परै गएर क्लियर गरौँ है। आमामामा हामी त खै हौ त्यसको आधा पनि बाँच्छौँ कि बाँच्दैनौँ है। उहिलेको पानी खाएको चाहिँ धेरै आयुहरू पनि लिएर आउनुहुन्थेछ क्या हौ है। हामी त बाँचिँदैन होला, 90को आधी आधी उधी पनि बाँचिँदैन होला। यहाँ हेर्नु न सुन्दर छ, हेर्नु न। यो पहिला यो घरलाई चाहिँ बलिबाउ बाजेको घर भन्थ्यो, त्यसको ओर यहाँ देवीथान थियो, त्यहाँ हामी पानी लिन आउँथ्यौँ है। ऊ पाटी हेर्नु न गेरेथाङ, यो चाहिँ गेरेथाङ हो है। निनी चाहिँ अगाडि अगाडि ऊ पर पुग्नु भइसकेको छ। अनि अहिले त हेर्नु न प्रशस्त नि हौ यहाँ यी पानी हेर्नु न, यहाँबाट पाइप तानेर लगेको रहेछ हो। आमामामा यहाँ हेर्नु न कसको होला यो, हेर्नु नि नि। आमामामा सिमरायो, बा हेर्नु सिमरायो। यहाँ हेर्नु न, मलाई चाहिँ एकदमै पुरा मनपर्छ है। प्रेसर हाई हुनेले चाहिँ खानु एकदमै राम्रो हो नि त। सिमरायो हेर्नु न गरा गरामा रहेछ। अघि मलाई एक बिटा ल्याइदिनु भएको थियो कोपाले, यहाँको पो रहेछ। यहाँ उतालाई हेर्नु धानहरू। ओ अगाडि अगाडि ऊ पो पुगेछ बेन्जे, माथि घारी घारी कुदी हिँड्दै थियो हो। अनि चाहिँ यस्तो छ है कुरा चाहिँ यहाँनिर। अब धान डिसेम्बरमा त धान पाक्छ नि त यहाँको। अहिले अक्टोबर भइहाल्यो, नोभेम्बर डिसेम्बर 2 महिना छ। अहिले चाहिँ हामी कोमाको घर पुग्नु आँटिसकेको छौँ। बेन्जे बेन्जे भन्दा पनि ठुलो रहेछ एउटा, हेर्नु न छ्याको कुराहरू चाहिँ हेर न। अ बेन्जे आइहाल्नुपर्छ। हामीलाई पछ्याएर राखेन नि हाम्रो घर उताको के छ। यो कोमा यहाँ हुनुहुन्छ सेवान्ने कोमा हेर्नु कोमा तक्कडै हुनुहुन्छ है, चारो काट्नु हुँदै रहेछ। यहाँ कोमालाई भेट्न आएको हामी चाहिँ यस्तो टकरा
होइन यहाँ त्यहाँ
चाहिँ यहाँ हेर्नु न यत्रो कडा हुनुहुन्छ। यता चाहिँ कोमाको घर हो। यहाँ चाहिँ कोमा हेर्नु न तकडा हुनुहुन्छ हौ।
मुख मात्रै तगडाए नानी हो, गर्नु केही छैन, सक्दिनँ, आँखा पनि देख्नु छैन।
चारो पकाउनु भएको कोमा?
हजुर चारो अहिले दिन भेटिने साँझ छैन।
हेर्नु न चारो पकाउनु।
तर काटेर रेडी पार्नुपर्छ।
अब यहाँ लाटिने
ए सुँगुर रहेछ नि त। कतिवटा छ कोमा सुँगुर? एउटा?
एउटा
ए
त्यही एउटा पाल्नु मुस्किल यहाँनिर।
अबै हो नि, साह्रो छ नि सुँगुर पाल्नु त।
म सक्दिनँ पयो खोज्नु जानु, त्यही पकाइदिनु पनि मुस्किल।
बाटोमा कुरो पाकेर अन्त यस्तो भएको छ अन्त।
कान्छी यता बारीमा पस्नु हुँदैन, बाटै भए त कुरो त कति हो कति।
बाटैभरि कुरो।
जाउँ न पर किचनतिर
हुन्छ कोमा। कोमा त कति वर्ष पुग्नु भयो कोमा अहिले?
कति।
हाम्रो कोपा भन्दा एक वर्ष कान्छु भनेपछि हाम्रो कोपा कतिमा खस्नु भएको नि? कति सालमा उयसमा? 87।
हाम्रो पापा 87मा होइन, पापा 21मा त 85मा खस्नु, 84मा 84 गरेको होइन, 85मा।
होइन, 87 हो कि कति? 85मा खसेको हो र?
अन्त निकै भयो नि, 85, 86, 85, 88, 89। अहिले हाम्रो पापा 89 होला नि त, कोमा चाहिँ 88।
88। ओहो, कोमा चाहिँ 88 वर्ष पुग्नु भएको रहेछ नि त।
अन्त 93 चौर होइन कि कोमा पसेन, चौरासी छ पढौँ।
बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then.